सृष्टि अघि अघि, सीता पछि पछि। अनि दौडिँदै गएर उहाँ त्यो स्वास्थ्य चौकीको डाक्टरलाई सोद्धाखेरि उता अर्को हस्पिटलमा रिफर गरेर पठाइदिएको छ भनेपछि आत्तिँदै फेरि नन्द भाउजू उतै पुग्छन्। उहाँ जाँदाखेरि त जगत, हेड सर अनि पर्वतको बा तिनैजना त्यहाँ बसेका रहेछन्। अनि अब तिनैजनालाई त्यहाँ देखेपछि आत्तिँदै पर्वत कहाँ हुनुहुन्छ भनेर सृष्टिले सोध्दै गर्दाखेरि बाले चाहिँ भित्र छ भनेर भनिसकेपछि उनले भेट्न जान लागेकी थिइन्। जगतले अहिले भेट्न मिल्दैन, बेहोस छ, डक्टरले होस नआइकन भेट्न मिल्दैन भनेको छ भन्दै गर्दाखेरि एकचोटि भयो नि हेरेर आउँछु नि भन्छन्। अनि हेड सरले चाहिँ ल जाऊ भनेर पठाइदिन्छन्। अनि त्यसपछि त उनी आत्तिँदै जान्छन्। अनि अब सृष्टि सँगसँगै सीता पनि गएकी थिइन् के अरे। सृष्टिले ढोका खोलेर यस्तो पर्वतलाई हेरेकी थिइन्, उनी त आत्तिन थाल्छिन्। टाउकामा पट्टी बाँधेको, अक्सिजन लगाएको, एउटा हातबाट सेलेन चढाएको अनि पर्वत चाहिँ अचेत अवस्थामा सुतिरहेका थिए। यस्तो देख्दाखेरि उनी त आत्तिएर रुन थाल्छिन्। सीता पनि आत्तिएकी थिइन्, तर सीताले धैर्य गरेर सृष्टिलाई सम्झाउन थाल्छिन्, सम्हाल्नुहोस् आफूले आफूलाई भन्दै थिइन्। अनि सृष्टि त रुन थाल्छिन्। सबै बर्बाद भयो भाउजू, म अलक्षिणै रहेछु, मैले कोहीसँग पनि माया गरेर कसैसँग पनि बिहे गर्छु भन्न हुँदो रहेनछ, किन मैले माया गरेका मान्छेहरूलाई नै यसरी चोटपटक आइलाग्छ, म अलक्षिणा रहेछु, मेरै कारणले गर्दा पर्वतलाई यस्तो भयो भनेर सृष्टिले त आफूले आफूलाई दोष दिएर झन आत्तिएर रुन थाल्छिन्।